म चाहिँ आर्मीमा 4 वर्ष जति भइरहेको थियो मेरो सर्भिस। त्यति बेला अब देशमा चाहिँ द्वन्द्वको कारणले गर्दा, द्वन्द्वकालको बेला राजनीतिक दलको खिचातानीले गर्दा साँडेको जुधाइ बाछाको मिचाइ भनिन्छ नि, त्यसै गरी नेपाली सेनाको जाहिर गर्दा गर्दै ड्युटीको सिलसिलामा चाहिँ माओवादीको एम्बुसमा आक्रमणमा परेर स्पाइनल कर्ड भयो। आफ्नै युनिटमा फर्किने क्रममा चाहिँ माओवादीले सूचना थाहा पाए अनुसार एम्बुस थापिसकेका रहेछ। फर्किँदाखेरि हामी एम्बुसमा पऱ्यौँ। त्यति बेला चाहिँ 4जना डेथ भयो। सायद 10 वर्षको द्वन्द्वमा चाहिँ नेपाली सेनाको जर साहब चाहिँ त्यतिखेर बित्नुभयो र उहाँको वाइफ पनि डेथ भयो र एकजना सुबेदार साहब र मसँगै जाहिर खाएको जोडी भन्छ हाम्रो चाहिँ, एकजना चाहिँ उहाँ चाहिँ बित्नुभयो। हामी 9जना घाइते भएको थियौँ। 9जना घाइते मध्ये चाहिँ कतिपयको हातखुट्टा भाँचिरहेको थियो, कतिपयलाई चाहिँ बमको छर्राहरूले लगाइरहेको थियो भनेपछि उहाँहरू उपचारार्थ चाहिँ फर्किनु भएपछि ड्युटीमा चाहिँ मेरो चाहिँ जुन ट्रक चाहिँ एम्बुसमा परेपछि हामी त्यो प्रेसरले गर्दा खोलामा पछारिन पुग्यौँ, उड्न पुग्यौँ। त्यस कारणले अनि मेरो चाहिँ स्पाइनल चाहिँ भाँचिन पुग्यो।